नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता विश्व आचार्य उपस्थित भएको छु नेपाल वान विशेष लिएर। आज हामीले नेपाल वान विशेषमा शिक्षा विशेष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँले अहिले नेपाल वान अनलाइन टेलिभिजन हेरिरहनु भएको छ र आज हामी नेपालमा निकै लामो समयदेखि शिक्षा क्षेत्रमा सक्रिय भूमिका निर्वाह गरिरहनु भएको एकजना विशेष व्यक्तित्वसँग उपस्थित भएको छु र उहाँ हुनुहुन्छ फेरिल्यान्ड स्कुल कपनको प्रिन्सिपल विष्णुचन्द्र अधिकारी मसँग हुनुहुन्छ। उहाँले विभिन्न किसिमको शैक्षिक सङ्गठनहरूमा समेत सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ। उहाँसँग रहेर आज फेरिल्यान्ड स्कुलको शैक्षिक वातावरणको विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सर, हजुर।
यहाँले नेपाल वान विशेष जुन अनलाइन टेलिभिजन छ यसमा चाहिँ मलाई बोलाएर मेरा केही कुराहरू राख्न म अवसर दिनुभएकोमा नेपाल वान अनलाइन टेलिभिजन र यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
ओके विष्णुचन्द्र सर, तपाईँ निकै लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा सक्रिय हुनुहुन्छ। धेरै विद्यार्थीहरूलाई चाहिँ अध्ययन अध्यापन गराएर शिक्षाको एउटा फराकिलो ज्योति, फराकिलो बाटो निर्माण गर्दै धेरै विद्यार्थीहरूको चाहिँ भविष्यको एउटा चाहिँ पहरेदार भएर चाहिँ तपाईँहरू अगाडि बढिराख्नु भएको छ। तपाईँले शिक्षण सुरुवात गर्नुभएको अहिले कति वर्ष भयो? यहाँबाट सुरुवात गर्न चाहन्छु म।
खासमा म गोर्खामा जन्मिएको, एउटा दुर्गम क्षेत्रमा जन्मिएको व्यक्ति। जब म एसएलसी पास गरेँ 2045 सालमा, त्यसपछि 2046 सालमा म काठमाडौँ आएँ र काठमाडौँ आएको 2-3 दिनमा नै मैले चाहिँ शिक्षण पेसा अँगालेँ। पहिले ट्युसनको रूपमा एक महिना जति, त्यसपछि 46 साल माघको 5 गतेबाट मैले नयाँ बजार स्थित एउटा नवकिरण न्युलिरा भन्ने स्कुलको एउटा ब्रान्चमा अध्यापन गराउन सुरु गरेँ।
ओके सर, हामीले फेरिल्यान्ड स्कुल सुरुवात तपाईँले जुन भन्नुभयो अघि हाम्रो अलिकति अनौपचारिक कुराकानी क्रममा पनि तपाईँले भन्नुभएको थियो, मैले थोरै समय ढिला चाहिँ स्कुल लिएको हो भनेर भन्नुभयो। अहिले फेरिल्यान्ड स्कुल सुरुवात गर्नुभएको तपाईँले कति वर्ष भयो?
खासमा फेरिल्यान्ड इन्टरनेसनल स्कुल जुन कपनको बालुखानीमा अवस्थित छ, यो विद्यालय नारायण बस्नेत भन्ने एकजना सरले 2065 सालमा स्थापना गर्नुभएको रहेछ र म शैक्षिक क्षेत्रमा काम गर्ने दौरानमा 2070 साल असारमा म फेरिल्यान्ड इन्टरनेसनल स्कुलमा फाउन्डरको रूपमा प्रवेश गरेँ र त्योभन्दा पहिले जुन स्कुलको गतिविधिहरू थिए, जुन किसिमले स्कुललाई लानुपर्ने थियो त्यो नभइरहेको अवस्थामा र पहिलेका साथीहरूले जुन सेयर होल्डर साथीहरू हुन्थ्यो उहाँहरूले चाहिँ हामीले विद्यालयलाई एउटा गति दिन सकेनौँ, त्यसैले सरलाई हामीले चाहिँ आग्रह गऱ्यौँ भन्ने हिसाबले म त्यहाँ पुगेको थिएँ। र म जब फेरिल्यान्ड इन्टरनेसनल स्कुलमा पुगेँ त्यो बेलामा इन्फ्रास्ट्रक्चरहरू अथवा कुनै पनि भौतिक पूर्वाधारहरू चाहिँ राम्रो किसिमले चाहिँ सेटिङ थिएन र विद्यार्थी सङ्ख्या नै करिब करिब 250 जना मात्रै थिए। त्यसलाई लिएर मैले अहिले अवस्थामा आइपुग्दाखेरि करिब करिब 750 विद्यार्थी हाराहारीमा पुर्याएको छु।
ओके, भनेपछि अहिले फेरिल्यान्ड स्कुलले एउटा किसिमको चाहिँ तपाईँको चाहिँ शैक्षिक वातावरणलाई अगाडि बढाउने सन्दर्भमा तपाईँहरूले एउटा किसिमको फड्को मारिराख्नु भएको छ। मैले तपाईँलाई अलिकति जोड्न खोजेको के छ भने हाम्रो जुन फेरिल्यान्ड स्कुलमा तपाईँले अध्ययन अध्यापन गराइरहँदाखेरि हाम्रो अभिभावकहरूले तपाईँहरूको स्कुलमा आउँदाखेरि त्यहाँ के पाउनुहुन्छ, कस्तो किसिमको विशेषता छ फेरिल्यान्ड स्कुलमा पढाइका सन्दर्भमा, पढाइको इन्भाइरोमेन्ट कस्तो छ, कस्तो किसिमले तपाईँहरूले पढाइरहनु भएको छ विद्यार्थीहरूलाई?
खासमा फेरिल्यान्ड इन्टरनेसनल स्कुल एउटा बेग्लै किसिमको पृथक तरिकाले सञ्चालित विद्यालय हो। हामी भन्दछौँ हाम्रा विद्यार्थीहरू स्वयं आफू इन्डिपेन्डेन्ट भएर अगाडि बढ्न सक्नुपर्छ। त्यो अगाडि बढ्नका लागि विद्यालयले विभिन्न किसिमका भौतिक पूर्वाधारका साथसाथै उनीहरूलाई चाहिने प्रत्येक चाहिँ अनुभवहरू, तालिमहरू अथवा उनीहरूलाई कसरी प्र्याक्टिकल्ली चाहिँ अगाडि बढाउन सकिन्छ। जब हाम्रो विद्यालयबाट एससी पास गरेर जान्छन् ती विद्यार्थीहरू कसरी अहिलेको 21औँ शताब्दीमा चाहिँ बजारमा चाहिँ बिक्री हुन्छ अथवा चाहिँ काममा लाग्न सक्छन्, आफू चाहिँ एउटा इन्डिपेन्डेन्ट भएर अगाडि बढ्न सक्छन् भन्ने मूल नाराका साथ हामीले चाहिँ फ्रम डार्कनेस टुवर्ड्स लाइट भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ। र विद्यार्थीका चौतर्फी विकासका लागि भनिन्छ मानिस अथवा विद्यार्थी, एउटा विद्यार्थी फिजिकली फिट हुनुपर्छ, मेन्टली फिट हुनुपर्छ, सोसियली फिट हुनुपर्छ, कल्चरली फिट हुनुपर्छ। यी यसरी यी सबै विधामा फिट भयो भने मात्रै उसले आफूले अध्ययन गरेका चिजहरूलाई क्यारी अन गरेर जान सक्छ भन्ने मान्यताका साथ हामीहरूले प्र्याक्टिकल एजुकेसनमा बढी जोड दिएका छौँ।
मैले अलिकति तपाईँलाई जोड्दै गर्दाखेरि कस्तो भने जस्तै फेरिल्यान्ड स्कुलको विषयमा अलिकति चर्चा परिचर्चा पनि आइरहन्छ बाहिर मार्केटमा पनि। सो मैले चाहिँ तपाईँलाई कस्तो भन्दा जस्तो विद्यालयको चाहिँ जुन इन्भाइरोमेन्ट हुनुपर्छ त्यो इन्भाइरोमेन्टभित्र चाहिँ सिर्जनात्मक क्रियाकलापहरूले लर्निङ प्रोसेसलाई कस्तो किसिमको प्रभाव पार्छ, एज अ प्रिन्सिपलको रूपमा चाहिँ तपाईँले आफूलाई भन्दाखेरि चाहिँ त्यो सिर्जनात्मक क्षमताले विद्यार्थीको लर्निङ प्रोसेसलाई कस्तो किसिमको असर गर्छ, कतिको सकारात्मक असर पार्छ र त्यो सिर्जनात्मक क्षमता निर्माण गर्नको लागि फेरिल्यान्ड स्कुलमा कस्तो प्रकारको वातावरण छ?
पक्कै पनि विद्यार्थीहरूको जुन क्रिएसन गर्न सक्ने क्षमता डेभलप गराउनु, सृजनात्मक क्षमताहरू चाहिँ उनीहरूलाई डेभलप गराउनु अति नै आवश्यक छ। यसले वास्तवमा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो पढाइमा ठुलो टेवा दिएको हुन्छ। र फेरिल्यान्डमा गत 2 वर्ष पहिले मेरो आफ्नै छोराले पनि एससी त्यहाँबाट पास गरेको थियो। जब मेरो छोरो फेरिल्यान्डमा आयो, उसले चाहिँ हामीहरू टिचरहरूको जुन पढाउने मनस्थिति नै उसले परिवर्तन गराइदियो। जुन पहिले लर्निङ रुट लर्निङ थियो, घोकेर पढ्ने विद्यार्थी हो, त्यसलाई टोटल्ली नै उसको कारणले गर्दा पनि परिवर्तन भयो। र मेरो जुन सोचाइ थियो, हाम्रा चाहिँ फाउन्डर साथीहरूको सोचाइ थियो, टिचरहरूको सोचाइ थियो, अब हाम्रा विद्यार्थीहरूलाई घोकाउनु हुँदैन, प्र्याक्टिकल एजुकेसन चाहिँ दिएर जानुपर्छ भन्ने मान्यताका साथ र ग्रुप डिस्कसन गराउँदै उनीहरूलाई सृजनात्मक तरिकाले विभिन्न किसिमका चाहिँ करिकुलमहरू, करिकुलर एक्टिभिटिजहरू, एक्स्ट्रा एक्टिभिटिजहरू मार्फत चाहिँ हामीले विद्यार्थीहरूलाई अगाडि बढाउन जमर्को गऱ्यौँ। र वास्तवमा अहिले हामी बालुवाखानी, कपनको बालुवाखानीमा जुन हाम्रो विद्यालय रहेको छ त्यो वरिपरि फेरिल्यान्डलाई एउटा फेरिल्यान्डको रूपमा हामीले स्थापित गर्न सकेका छौँ।
जस्तो फर इक्जाम्पल तपाईँले भन्दै गर्दाखेरि हामीले लर्निङ प्रोसेसलाई तपाईँको चाहिँ एउटा के छ भने प्र्याक्टिकल अथवा तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ सृजनात्मक एक्टिभिटिजहरू मार्फत चाहिँ लर्निङ प्रोसेसलाई जुन ढङ्गले अगाडि बढाइरहेका हुन्छौँ। फर इक्जाम्पल एउटा तपाईँले चाहिँ जुन गराउनुहुन्छ नि फिजिकल एक्टिभिटी, सृजनात्मक तपाईँको क्षमता डेभलप गर्नको लागि फिजिकल एक्सर्साइजको तपाईँको कुनै एउटा चाहिँ माध्यमबाट पढाउनु भएको कुनै एउटा उदाहरण छ भने यहाँले हाम्रो दर्शकहरूमाझ प्रस्तुत गरिदिनुहोस् न।
वास्तवमा फिजिकल्ली पनि उनीहरूलाई विभिन्न किसिमका चाहिँ जस्तै गेमहरू मार्फत उनीहरूलाई एउटा फिजिकल्ली फिट गराउने, कल्चरल चाहिँ कार्यक्रम मार्फत उनीहरूलाई कल्चरल्ली उनीहरूलाई फिट गराउने, समाजमा विभिन्न ठाउँमा चाहिँ सरसफाइ, विभिन्न ठाउँमा गएर चाहिँ जनचेतनाको कार्यक्रमहरू सञ्चालन गर्ने टोल टोलमा यी आदि गरेर हामीले चाहिँ उनीहरूलाई सांस्कृतिक अब चाहिँ चाडबाडमा पनि हामीले विशेष किसिमलाई उनीहरूलाई चाडबाडहरू मनाउन सिकाउने होइन, हाम्रो चाहिँ नेपाली जुन संस्कृति छ त्यसलाई जागरण गर्नुपर्छ भन्ने त्यो सिकाउँदै उनीहरूलाई चाहिँ हामीले त्यसरी अगाडि बढाउँदाखेरि र हामीले विद्यार्थीलाई नोट दिने सिस्टम नगर्ने, उनीहरू आफैले क्रिएसन गरेर ल्याउँछन् र विद्यार्थीहरू आफै चाहिँ क्लासमा बसेर चाहिँ टिचर अगाडि छलफल गर्छन्, डिस्कस गर्छन् र त्यसलाई एउटा निचोड दिएर आउँछन्, जसले गर्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरूको एउटा सिर्जनात्मक रूपमा चाहिँ अगाडि बढ्ने क्षमता बढेको छ। हाम्रा विद्यार्थी कतिपय विद्यार्थीहरू धारावाही रूपमा 2 घन्टा 3 घन्टासम्म इङ्ग्लिसमा चाहिँ एउटा एसेहरू लेख्न सक्ने, छलफल गर्न सक्ने होइन, त्यो किसिमका विद्यार्थी भाइ बहिनीहरू छन्।
कुराकानी गर्न सक्नुहुन्छ।
हाम्रै विद्यालयबाट चाहिँ एससी दिएर गएका विद्यार्थीहरू जस्तै अहिले ए लेभलमा जेबिआर इन्टरनेसनल स्कुलबाट चाहिँ ए लेभल भर्खर सकेका छन् भाइले, उनले सबैमा चाहिँ टप गरेका छन् र अहिले उनले चाहिँ विभिन्न देशबाट चाहिँ उसलाई चाहिँ अवार्डहरू पनि आइरहेको छ।
त्यो प्रकारको क्यापेबिलिटी डेभलप गर्नको लागि तपाईँहरूको स्कुल सक्षम छ।
यसको लागि हामी निरन्तर लागिरहेका छौँ र हाम्रा टिचरहरू पनि सक्षम हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ। हामीले प्रत्येक 2-2 महिना 3-3 महिना हामीले टिचरहरूलाई एउटा रिफ्रेसमेन्ट प्रोग्रामहरू दिने, उनीहरूलाई तालिमहरू दिने, कसरी नयाँ तरिकाले लान सक्ने भनेर लगाइरहेको।
मैले यो प्रसङ्ग जस्तै अब शिक्षा जुन एउटा तपाईँको चाहिँ त्यस्तो चिज, त्यसलाई तपाईँको चाहिँ निर्देशन गरेर विद्यार्थीहरूको चाहिँ एउटा भविष्य गर्ने निर्माण गर्ने जो तपाईँको चाहिँ प्रक्रियामा सहभागी भएका टिचरहरू छन्, उनीहरू कतिको स्टुडेन्ट फ्रेन्डली हुन आवश्यक छ?
वास्तवमा हामी कहाँ के छ भने फेरिल्यान्डमा सम्पूर्ण टिचरहरू विद्यार्थी मैत्री, बाल मैत्री मा रूपमा त्यो तरिकाबाट पढाउन सक्ने सक्षम शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। र वास्तवमा भने हामी फेरिल्यान्डमा एउटा यङ एनर्जेटिक टिचरहरू हुनुहुन्छ र हामीले भन्नै पर्दैन उहाँहरू के, मैले चाहिँ उहाँहरूलाई जहिले पनि के भन्ने गरेको छु भने तपाईँ त्यो जुन क्लासको क्लास टिचर हुनुहुन्छ त्यो क्लासको क्लास प्रिन्सिपल हुन्छ भने तपाईँले र तपाईँका छोराछोरी पढाउँदै हुनुहुन्छ, तपाईँका छोराछोरीलाई शिक्षा दिँदै हुनुहुन्छ भने कसरी दिनुपर्छ भनेर उहाँहरूलाई मैले त्यो किसिमको चाहिँ एउटा मोटिभेसन गर्दाखेरि हाम्रा टिचरहरूले चाहिँ प्रत्येक क्लासमा प्रत्येक विद्यार्थीहरूलाई आफ्नो विषयअनुसार प्र्याक्टिकल्ली यहाँले हाम्रो चाहिँ फेरिल्यान्ड इन्टरनेसनल स्कुलको चाहिँ पेजमा पनि हेर्न सक्नुहुन्छ, फेरिल्यान्ड स्कुलको चाहिँ फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। प्रत्येक दिन केही न केही हाम्रा बच्चा बच्चीहरूले चाहिँ सृजनात्मक रूपमा प्रयोगात्मक तरिकाले चाहिँ शिक्षा हासिल गरिरहेका छन्। र हाम्रो चाहिँ वास्तवमा के छ भने मेरो चाहिँ मूल नारा चाहिँ शिक्षक शिक्षक होइन, शिक्षक एउटा बाटो देखाउने व्यक्ति मात्रै हो, गर्नुपर्छ विद्यार्थीले। त्यो भन्ने हिसाबले नै हामीले विद्यार्थी केन्द्रित गराएर शिक्षण प्रक्रिया अगाडि बढाइरहेका छौँ।
ओके सर, जस्तै कतिपय अवस्थामा चाहिँ जस्तै अब हामीले शिक्षणलाई चाहिँ अलिकति एउटा इन्भेस्टिगेसनको प्रोसेसबाट लानुको लागि चाहिँ तपाईँहरूको स्कुलमा कस्तो किसिमको व्यवस्था छ? जस्तै कि अहिलेको समय एकदम चेन्जेबल छ, सो हामी चाहिँ अब पढाइरहेका छौँ, पढिरहेका छौँ, अथवा तपाईँको चाहिँ हामीले कुनै कुरा सिकिरहेको छौँ भने सो विदेशबाट आइराखेको चाहिँ शिक्षा पद्धति सिस्टमले चाहिँ हामी सिकिरहेका छौँ भन्ने किसिमको चाहिँ कुनै किसिमको मार्केटमा चाहिँ शिक्षाविदहरूले कुराकानी गरिराख्नु भएको छ। सो हामीले हाम्रै नेपालमा हाम्रै माटोमा हाम्रै प्रकारको चाहिँ विशेषतायुक्त प्रकारले चाहिँ अनुसन्धान गर्ने हाम्रै प्रकारका सिस्टमहरूलाई चाहिँ तपाईँको व्यवस्थित गरेर अगाडि बढाउने सन्दर्भमा तपाईँहरूले कस्तो किसिमले रोल प्ले गरिराख्नु भएको छ?
वास्तवमा अहिले 21औँ शताब्दीको शिक्षा भन्छौँ हामी। 21औँ शताब्दीमा विश्वमा कम्पिटिसन गर्न सक्ने एउटा जनशक्ति, शैक्षिक जनशक्ति उत्पादन गर्ने जुन हाम्रो नेपाल सरकारको पनि उद्देश्य छ, हाम्रो पनि त्यही उद्देश्यका साथ हामीले काँधमा काँध हातमा हात मिलाएर अगाडि बढिरहेका छौँ र विभिन्न किसिमका नयाँ किसिमका चाहिँ शिक्षण पद्धतिहरूलाई हाम्रा शिक्षकहरूलाई चाहिँ ट्रेनिङ दिएर, तालिम दिएर उनीहरू मार्फत हाम्रा विद्यार्थी भाइ बहिनीहरूको समक्ष पुर्याएका छौँ। र इभन हामीले 2 महिना 3 महिनामा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा के भन्छ काउन्सिलिङका प्रोग्रामहरू राख्छौँ। काउन्सिलिङको प्रोग्राम उनीहरू विद्यार्थी भाइ बहिनीहरूलाई मात्र नभइकन अभिभावकहरूलाई राख्छौँ, शिक्षकलाई राख्छौँ र विद्यार्थी अभिभावकहरूको फिडब्याकको आधारमा कसरी अब चाहिँ 21औँ शताब्दीलाई सुहाउँदो शिक्षा प्रदान गर्ने र हाम्रा विद्यार्थी भाइ बहिनीहरू अहिले नेपालमा मात्र नभए विश्व बजारमा कसरी चाहिँ उनीहरू चाहिँ एडजस्ट हुन सक्छन् भन्ने हिसाबले हामीले विद्यार्थी भाइ बहिनीहरूलाई आधुनिक तरिकाले अहिले त चाहिँ हामीले स्मार्ट क्लासका कुराहरू सुरुवात गरिरहेका छौँ, होइन। अनलाइनका क्लासहरूमा धेरै विद्यालयहरूमा तनाव भयो, तर हाम्रा विद्यार्थी भाइ बहिनीहरू इभन एलकेजी युकेजीका नर्सरीका केही बच्चाहरू पनि अनलाइन क्लासमा लिएर राम्रोसित चाहिँ प्रगतिहरू गरिरहेका छन्। हामीले अनलाइन क्लास लिँदा पनि सञ्चालन गर्दा पनि विद्यार्थी भाइ बहिनीहरू एक्स्ट्रा एक्टिभिटिज हामीले प्रत्येक हप्ता हाम्रो रुटिन अनुसार हामीले विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइनबाट पनि गरायौँ, होइन, कम्पिटिसनहरू गरायौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ 21औँ शताब्दीलाई सुहाउँदो शिक्षा दिनुपर्छ भन्ने मान्यताका साथ आधुनिक शिक्षालाई हामीले महत्त्व दिइरहेका छौँ।
आज तपाईँको स्कुलको विषयमा हामी कुराकानी गरिरहेका छौँ। जस्तै स्कुलको इन्फ्रास्ट्रक्चरले लर्निङ प्रोसेसलाई कस्तो किसिमको प्रभाव पार्छ तपाईँको विचारमा? किनभने यो हामीले पटक पटक बहस गर्दै आएको विषयवस्तु। यद्यपि मैले तपाईँको मुखबाट एउटा प्रिन्सिपलको हिसाबले तपाईँले आफूलाई त्यो किसिमको अनुभूति कति गर्नुहुन्छ कि इन्फ्रास्ट्रक्चर वेल हुनुपर्छ भन्ने विषयमा तपाईँहरूको इन्फ्रास्ट्रक्चरको अवस्था कस्तो छ?
वास्तवमा इन्फ्रास्ट्रक्चरले विद्यार्थीहरूको सिकाइमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यद्यपि जस्तै हाम्रो नेपाल सरकारले सञ्चालित गरेका सरकारी विद्यालयहरूमा ठुल्ठुला भवनहरू छन्, ल्याबहरू एकदम चाहिँ राम्रा ल्याबहरू छन्, त्यहाँको उत्पादन चाहिँ हामीले सोचेअनुसार नेपाल सरकारले सोचेअनुसार आइरहेको छैन। हो, अब एउटा विद्यालयको इन्फ्रास्ट्रक्चरले ठुलो भूमिका खेल्दछ, तर त्योभन्दा नि बढी शिक्षक शिक्षिकाहरूको उनीहरूको चाहिँ क्षमता कस्तो छ, उनीहरूसित कस्तो किसिमको चाहिँ सिप सिकाइ गराउन सक्ने क्षमता छ, होइन, त्यसमा भर पर्छ। जस्तै हामीसित जुन इन्फ्रास्ट्रक्चर छ, हाम्रो विद्यालयको आफ्नै जग्गा पनि छ, त्यसमा हामीले एउटा भवन बनाएका छौँ। अब त्यो चिजलाई कसरी सञ्चालन गर्ने, कसरी ह्यान्डलिङ गर्ने भन्ने कुरो महत्त्वपूर्ण भूमिका राख्दछ। इन्फ्रास्ट्रक्चरले मात्रै भन्दा जस्तै सरकारी स्कुलमा मैले कुनै स्कुलमा जाँदा अस्ति मैले देखेँ 50-60वटा कम्प्युटर छ, तर विद्यार्थीलाई अन गर्न आउँदैन। त्यो किन भन्दा बाहिरबाट आएको एडहरू खानको लागि मात्रै, सञ्चालन खर्च गराउनलाई मात्रै त्यो भइरहेको छ कि त्यहाँका शिक्षक शिक्षिकाले राम्रोसित चाहिँ आफ्नो विद्यार्थी भाइ बहिनीको भविष्यलाई जोड दिएका छैनन्।
जस्तै मैले अलिकति हजुरलाई यहीँ बिचमा रोकेँ, एउटा प्रसङ्ग कस्तो भन्दा हामीले चाहिँ शिक्षाका विविध आयामहरूको कुराकानी गरेका छौँ। जस्तै सो एउटा निट, एकदम राम्रो क्लिन तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर, त्यसमा तपाईँको चाहिँ एकदम तपाईँको वेल म्यानेजमेन्ट इन्फ्रास्ट्रक्चरले चाहिँ तपाईँको उसमा अब अरू त छँदैछ, अरू चाहिँ तपाईँको जस्तै अब अन्य कुराहरूले पनि प्रभाव पार्छ, टिचर राम्रो हुनुपर्छ त्यो छँदैछ। यद्यपि त्यो इन्फ्रास्ट्रक्चर राम्रो हुने कुराले लर्निङ प्रोसेसलाई कतिको प्रभावित पार्छ?
इन्फ्रास्ट्रक्चरले प्रभाव पार्छ, तर त्यो इन्फ्रास्ट्रक्चर कसरी हामीले युज गर्छौँ? जस्तै यो क्यान्टिनकै कुरा गरौँ, राई चाहिँ 3 तले 4 तले भवनमा ठुलो चाहिँ 200-300 जना बसेर खाजा खान मिल्ने किचन बनाएको छ, क्यान्टिन बनाएको छ, त्यहाँ सरसफाइ छैन भने त्यसले काम गर्दैन। जसरी हामीले भन्छौँ नि, कुनै पनि चिजलाई हामीले पोलिस गर्न सक्नु पर्यो, हाम्रो विद्यार्थी भाइ बहिनीहरू सरसफाइयुक्त ठाउँमा राख्न पर्यो। ठुला ठुला भवनभन्दा पनि सरसफाइ कतिको छ, त्यहाँ उनीहरूलाई चाहिने सामानहरूको चाहिँ सेटलमेन्ट कस्तो छ, जस्तै ल्याबमा जाँदा उनीहरूलाई ल्याबका चाहिँ सामानहरूको सेटलमेन्ट कस्तो छ, कम्प्युटर ल्याबमा जाँदा कम्प्युटर अप टु डेट छ कि छैन, एउटा कम्प्युटर देखाएर इन्फ्रास्ट्रक्चर देखाएर मात्रै पनि भएन, त्यसलाई कसरी म्याक्सिमम् रूपमा चाहिँ अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ। जसरी हाम्रो पूर्व प्रधानमन्त्रीले भन्नुहुन्थ्यो समृद्धि हाम्रै पालामा, हामीले नि के सोचिरहेको छौँ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जति चिज छ उनीहरूले प्रयोग गर्न पाउनुपर्छ यसमा अहिले नै, भोलि भोलि भनेर हुँदैन। त्यो भएर होला अरू चाहिँ सरकारी स्कुलमा ठुल्ठुला स्कुलहरूको भन्दा हामीहरूका कम्प्युटर सङ्ख्या कम होला, ल्याब सानो होला अथवा क्यान्टिन सानो होला, तर म के दावाको साथ भन्दछु भने बुढानीलकण्ठ वरिपरिमा चाहिँ मैले धेरै स्कुलहरूमा चाहिँ हिँड्दाखेरि त्यहाँ अनुभव गर्दाखेरि जस्तै फेरिल्यान्ड स्कुलले जुन किसिमको क्यान्टिन सञ्चालन गरेको छ, इभन टहरामा छ, तर त्यसको सरसफाइ खानेकुराको हाइजेनिक फरक छ, हामीहरूको कम्प्युटर ल्याब फरक छ, साइन्स ल्याब फरक छ। हाम्रो टिचरले विद्यार्थीलाई दिने जुन तरिकाले चाहिँ सिकाइ चाहिँ उपलब्धि हासिल गर्नुपर्ने त्यसमा जुन किसिमले चाहिँ शिक्षक शिक्षिकाहरूले टेवा दिनुभएको छ, सहयोग गर्नुभएको छ, त्यो अलिक फरक किसिमको छ। त्यसैले नै जब म फेरिल्यान्ड स्कुलमा आउँदाखेरि 250 बच्चा थिए, त्यसमा 100 जना बच्चा चाहिँ बाहिर गए त्यही वर्ष। त्यसलाई हामीले क्यारी ओभर गरेर हाम्रो चाहिँ जुन क्यापेबिलिटी छ, जुन हाम्रो सिस्टम छ अलिक पृथक फरक तरिकाले भएको हुनाले अहिले हामीले चाहिँ 750 800 बच्चा बनाएर हामी बसिरहेका छौँ। विद्यार्थी भाइबहिनीहरूलाई उच्च चाहिँ क्वालिटी अथवा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ हामीले।
ओके, तपाईँ अलिकति कस्तो भने हामीले चाहिँ जस्तै अब तपाईँहरूले कम्पिटिसनको प्रोग्रामहरू पनि त्यत्तिकै गर्नुहुन्छ, रचनात्मक कामहरू पनि त्यत्तिकै चाहिँ गराइराख्नु भएको छ होइन। अलिकति चाहिँ तपाईँको विद्यालयभित्र चाहिँ अब धेरै प्रकारका कम्पिटिसनहरू हुन्छन्, जस्तै तपाईँको चाहिँ हामीले ओभरअल तपाईँको चाहिँ 1 इयरको चाहिँ एक औसत कम्पिटिसनको उसमा हेर्ने हो भने, एउटा कसीमा हेर्ने हो भने चाहिँ विद्यार्थीहरूको जुन कम्पिटिसन जित्ने अथवा तपाईँको पार्टिसिपेट हुने त्यो चाहिँ कस्तो छ, तपाईँले कतिको केही प्याटर्न राख्नुहुन्छ त्यो?
वास्तवमा फेरिल्यान्डको विशेषता भनेकै प्रत्येक बच्चाले कुनै न कुनै चाहिँ एक्स्ट्रा एक्टिभिटिज हामी भन्छौँ नि, सिसिए र इसिएका कार्यक्रमहरू हुन्छन्, त्यसमा भाग लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। कोही विद्यार्थी भाइ बहिनी डान्स कम्पिटिसन गएर चाहिँ जितेर आएका छन्, कोही सिङ्गिङमा गएर आएका छन्, कोही अब जस्तै हिजो मात्रै चाहिँ गोकर्णेश्वरमा चाहिँ हाम्रो स्कुलका चाहिँ 3 जना विद्यार्थी भाइ बहिनी फर्स्ट सेकेन्ड थर्ड भएर ताइक्वान्डो कम्पिटिसन गरेर आए। अब हाम्रै विद्यालयबाट चाहिँ एकजना नानी कृतिका कटुवाल भन्ने नानी चाहिँ राष्ट्रिय स्तरको ताइक्वान्डो प्रतियोगिता फर्स्ट भएर आए। भनेपछि हामीले जस्तै फुटसलका कुराहरू भए, फुटबलका कुराहरू भए, ब्याडमिन्टनका कुराहरू भए होइन, यी सबै चिजहरूमा चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कुनै न कुनै फर्स्ट सेकेन्ड थर्ड पोजिसन जहिले पनि ल्याइरहेका हुन्छन्। र हाम्रो चाहिँ कस्तो छ भने फेरिल्यान्ड स्कुल कुनै पनि विद्यालय अथवा कुनै पनि सङ्घ संस्थासित चाहिँ बायस छैन। जस्तै कपन एरियामा पनि प्याप्सक छ, प्याप्सकले गरेका प्रत्येक क्रियाकलापमा हाम्रो विद्यार्थीहरू भाग लिएका हुन्छन् र जहिले पनि भन्छन् होइन विष्णु सर तपाईँले विद्यार्थी भाइ बहिनीहरू के गरेर लिएर आउनुहुन्छ, कुनै न कुनै पद चाहिँ उनीहरू फर्स्ट सेकेन्ड थर्ड जहिले पनि भएर गएको हुन्छ प्रत्येक विद्यालयमा भनेर भन्नुहुन्छ भने जस्तै organisation of private school ops भन्ने छ, म त्यहाँको चाहिँ सल्लाहकार पनि हो, त्यसले पनि वर्षको 20-30 वटा 30 वटा जति प्रोग्रामहरू चाहिँ इन्टर स्कुल प्रोग्रामहरू गरिरहेको हुन्छ। त्यसमा पनि जहिले पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू अब्बल भएर चाहिँ फर्स्ट सेकेन्ड थर्ड सान्त्वनासम्म लिएर आएका छन्। अब म एउटा काठमाडौँ जिल्लाको प्याप्सन जिल्ला सदस्य पनि भएको नाताले प्याप्सनले गरेका कार्यक्रममा पनि हाम्रा विद्यार्थीहरू भाग लिइरहेका छन्। यसरी रग्बी भयो होइन, यी विभिन्न गेमहरू पनि हामीले लैरहेका छौँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू spelling competition, quiz competition, vocabulary टेस्टहरू, आर्ट कम्पिटिसन, यी एभर चिजहरूमा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू भाग लिएका छन्। त प्रत्येक वर्ष करिब करिब हाम्रो इन्टर स्कुल कम्पिटिसनमा हाम्रा विद्यार्थीहरू करिब करिब 200 जति विद्यार्थीहरूले चाहिँ विभिन्न किसिमका विभिन्न लेभलका चाहिँ पुरस्कारहरू जितेर आउन सफल भएका छन् प्रत्येक वर्ष। र यसरी हामीले त्यो गर्नको लागि हामीले के गरिरहेका छौँ भने हाम्रो क्लास वाइज प्रत्येक क्लासभित्र पनि हाम्रो दुईवटा दुईवटा सेक्सन छ सबै क्लासहरूमा, त्यो सेक्सनभित्र हामी कम्पिटिसन गराउँछौँ, लेभल वाइज कम्पिटिसन गराउँछौँ अनि सदन अथवा हाउस वाइज कम्पिटिसन गराएर मात्र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले बाहिर पठाउँछौँ, जसले गर्दा उनीहरू एउटा फेरिल्यान्ड भनेको एउटा पृथक स्कुल हो भन्ने पहिचान हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि देखाइरहेका छन्।
ओके, अहिले रिजल्टको अवस्था कस्तो, विद्यार्थीहरूले रिजल्ट कस्तो ल्याउनुहुन्छ? फेरिल्यान्ड स्कुलमा पढेपछि चाहिँ अन्य स्कुलभन्दा फेरिल्यान्ड स्कुलको चाहिँ कक्षा 1 देखि अथवा नर्सरीदेखि चाहिँ एसईसम्मका विद्यार्थीहरूले कस्तो प्रकारको रिजल्टहरू ल्याउँछन्? इन्टरनल एक्जामहरूमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो प्रकारले चाहिँ त्यो ग्रेडिङ भइरहेछ तपाईँहरूकोमा?
वास्तवमा हाम्रो विद्यालयको नतिजा आन्तरिक रूपमा स्कुलमा होस् अथवा एससीमा होस् उत्कृष्ट नै छ। हामीले अरू स्कुलले जस्तो अथवा अरू अन्तको जस्तो हामीले त्यो गर्दैनौँ, बच्चाको यथार्थता पत्ता लगाउँछौँ। जस्तै नयाँ विद्यार्थी आउँछन्, केही कमजोर विद्यार्थीहरू परेको हुन्छ, तर 5-6 महिना हामी कहाँ पढिसकेपछि त्यो विद्यार्थी एउटा ट्र्याकमा आउँछ र प्रत्येक विद्यार्थीको हामीले रिजल्ट जनरली हेर्दाखेरि ए प्लसभन्दा तलको हाम्रो बच्चाहरू छैनन्।
र एससीमा पनि धेरै विद्यालयहरूले के गर्यो भने जस्तै यो लकडाउन बेलामा एससीमा कसैले जतिजना विद्यार्थी छ त्यति नै जिपिए 4 दिएर पठाए। तर हामीले के गर्यौँ भने विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन गऱ्यौँ, उनीहरूलाई विभिन्न माध्यमबाट हामीले परीक्षा लियौँ। त्यो परीक्षाको आधारमा विद्यार्थीको यथार्थता जे छ त्यही यथार्थतालाई मात्रै हामीले रिजल्टमा चाहिँ रिजल्ट पब्लिस गऱ्यौँ अथवा रिजल्ट हामीले चाहिँ दियौँ, जसले गर्दा हाम्रो अभिभावकहरू खुसी हुनुहुन्छ। जस्तै हाम्रो यो वर्ष पनि जम्मा 7 जना मात्रै जिपिए 4 ल्याएको हुन्, गत वर्ष 3 जना मात्रै ल्याएको हुन्। जस्तै गत वर्ष कति स्कुलले 50 जना बच्चा हुँदा 50 जनालाई जिपिए 4 दिएको थियो भने हाम्रो 3 जनाले मात्रै ल्यायो।
हामीले चाहिँ फेरिल्यान्ड स्कुललाई फेरि पनि मैले एकपटक तपाईँले आम अभिभावकहरूलाई फेरिल्यान्ड स्कुल 1, 2, 3, 4, 5 भनौँ न, तपाईँको जति तपाईँले चाहिँ भन्नुहुन्छ कुरामा यो यो कारणले चाहिँ तपाईँको विशेषतायुक्त छ, यो यो प्रकारले चाहिँ पढ्न लागेको छ, यो यो प्रकारले रचनात्मक तपाईँको एक्टिभिटिजहरूमा सहभागी गराएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामी चाहिँ शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढाइरहेका छौँ अनि यो यो प्रकारको क्वालिटीहरू चाहिँ आउँछ भनेर तपाईँले भनिदिँदाखेरि कसरी गर्नुहुन्छ?
वास्तवमा सम्पूर्ण अभिभावकज्यूहरूलाई मैले के आह्वान गर्न चाहन्छु भने फेरिल्यान्ड स्कुल भनेको यस्तो स्कुल हो, कपन एरियाको जुन बालुखाना अवस्थित छ, यो अलिकति पृथक किसिमको छ। यसले विद्यार्थी केन्द्रित सिकाइ मात्रै गर्दछ र हाम्रो उद्देश्य चाहिँ एससीमा मात्रै राम्रो नम्बर ल्याउने हाम्रो उद्देश्य छैन। हाम्रा विद्यार्थीहरू जब चाहिँ हाम्रो विद्यालयबाट एससी दिएर जान्छन्, जुनसुकै कलेजमा जाँदा पनि अब्बल हुन् र भोलि भविष्यका दिनमा एससी दिएको भोलिपल्ट नै उनीहरू एउटा चाहिँ इन्डिपेन्डेन्ट भएर बजारमा चाहिँ काम गर्न सक्ने क्षमतावान हुन् भन्ने मनसायका साथ हामीले विद्यार्थीहरूलाई चाहिने चौतर्फी विकास जुन हामी भन्छौँ, चौतर्फी विकासलाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ। त्यसले गर्दाखेरि यहाँले ढुक्क भएर फेरिल्यान्ड स्कुल एउटा पृथक स्कुल हो। यो एउटा चाहिँ हामी स्वयं हाम्रो भाग्य निर्माता भन्ने एउटा चाहिँ मूल नारा छ हाम्रो, एउटा भित्रै हामीले त्यो राखेका छौँ। हाम्रा बच्चाहरू नै हाम्रो विद्यालयका चाहिँ एउटा चाहिँ पूर्वाधार हुन्, हाम्रा विद्यालयका एउटा चाहिँ सम्पत्ति हुन्। यी सम्पत्तिहरूले चाहिँ भोलि एससी दिएर जाँदा पनि बाहिर जाँदाखेरि पनि प्रत्येक फिल्डमा फिट हुने किसिमले हामीले चाहिँ उनीहरूलाई सोसियल्ली, फिजिकल्ली, मेन्टल्ली, कल्चरल्ली उनीहरूलाई फिट हुने हिसाबले हामीले चाहिँ करिकुलमहरू तयार गरेका छौँ। सिलेबस जुन नेपाल सरकारको सिलेबस हामीले पढाउँदै जाँदा यी कुराहरूलाई समावेश गरेर विभिन्न किसिमका एक्टिभिटिजबाट हामीले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा अब्बल बनाउन हामी कोसिस गरिरहेका छौँ र अब्बल भइरहेका पनि छन्। त्यसैले यहाँहरूले चाहिँ फेरिल्यान्ड स्कुललाई एकपल्ट आएर भिजिट गरिदिएर हाम्रो विद्यालयको बारेमा जानकारी लिइदिनु भयो भने पक्कै नै यहाँहरूले चाहिँ विभिन्न ठाउँमा गएर गलत ठाउँमा चाहिँ पुग्नु पर्ने छैन भन्ने चाहिँ मैले यहाँहरूलाई आश्वासन गराउन चाहन्छु।
तपाईँको स्कुलको विषयमा अभिभावकहरूलाई भन्नुपर्ने कुरामा, विद्यार्थीहरूलाई तपाईँको कुनै सुझावहरू दिनुपर्ने कुरामा, तपाईँका यही सञ्चार माध्यम यो च्यानल मार्फत चाहिँ नि तपाईँले भन्नुपर्ने केही कुराहरू छन् भने हाम्रो दर्शकहरूले बताइदिनुहोस्।
खासमा फेरिल्यान्ड मैले अघि नै भने फेरिल्यान्डका विशेषताहरू होइन, हामीले मेरो चाहिँ एउटा कस्तो बानी छ भने बढाइ चढाइ भन्ने बानी छैन, यथार्थमा जान्छु। जस्तै मलाई फेरिल्यान्ड वरिपरि बुझ्ने अभिभावकहरूले, त्यहाँ वरिपरि बस्ने बासिन्दाहरूले पनि अलिक पृथक तरिकाले चाहिँ फेरिल्यान्डको प्रिन्सिपल विष्णु चन्द्र अधिकारी भनेको फरक किसिमको मान्छे भनेर उहाँहरूले बुझ्नुहुन्छ। र मैले बढाइ चढाइ भन्नुभन्दा नि हाम्रो विद्यालयले विद्यार्थीहरूको लागि आवश्यक परे सम्पूर्ण चिजमा हाम्रो विशेषज्ञ अथवा हाम्रा अनुभवी टिचरहरू मार्फत हामीले उहाँहरूलाई चाहिँ पठन पाठन गराउँछौँ। र होला सायद अब चाहिँ 100मा एउटा दुईवटा कुनै चाहिँ नराम्रा कुराहरू पनि हुन सक्छन् होइन, तर नर्मल्ली हाम्रो फेरिल्यान्ड स्कुलले चाहिँ विद्यार्थीहरूलाई एउटा विद्यार्थी केन्द्रित सिकाइ प्रक्रियालाई अगाडि बढाएको हुनाले यहाँहरूले एक फेर चाहिँ फेरिल्यान्डमा आएर बुझिदिनु होला, यहाँहरू फेरिल्यान्डलाई एउटा माया गरिदिनु होला र यहाँहरूको कुनै सल्लाह सुझाव केही छ भने चाहिँ निर्धक्क रूपमा कुनै पनि बेला भेटेर चाहिँ मलाई अथवा विद्यालयमा आएर यहाँहरूले चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। र हाम्रो विद्यालयमा जस्तै भनौँ न, हाम्रो चाहिँ जस्तै एकाडेमी हेड एमफिल गरेको, इङ्ग्लिसमा एमफिल गरेको सर हुनुहुन्छ, अर्को चाहिँ एडमिनिस्ट्रेसनमा हेरे राजेन्द्र देवकोटा सर फेरि त्यही किसिमको चाहिँ एउटा चाहिँ 20औं वर्ष अनुभव भएको बटुलेको सर हुन्छ, रामप्रसाद गौतम हुनुहुन्छ त्यस्तै, र इन्चार्जहरू। त्यसरी हामीले सबैलाई एउटा चाहिँ अनुभवयुक्त टिचरहरूलाई मात्रै जम्मा गरेर हामीले अगाडि बढेका छौँ। र हामीसित अनुभव मात्रै नभएन यङ पनि हुनुहुन्छ जसले केही गराउने, जस्तै हाम्रो एउटा नारायण अधिकारी सर हुनुहुन्छ, उहाँले चाहिँ एकपल्ट बच्चालाई भने त्यो बच्चाले क्याचअप भइहाल्छ। वास्तवमा हामीले विद्यार्थीको लेभल अनुसार उनीहरूको उमेर अनुसार मिल्ने किसिमका टिचरहरू पनि राखेका छौँ। जस्तै हामीसित एज बढी भयो भने के हुँदो रहेछ त, बच्चा र टिचरको एजको धेरै ग्याप भयो भने विद्यार्थीको कुराकानी चाहिँ अथवा उनीहरूको समस्या चाहिँ टिचरले बुझ्दो रहेछ। एउटा कोटेसन छ, तपाईँ आफ्नो बच्चालाई आफू जस्तै नठान्नुहोस्, किनकि तपाईँ र तपाईँको बच्चाको जन्म समय नै फरक छ।
Do not confirm your child, they were born in another time भन्ने एउटा जुन कोटेसन छ, त्यसलाई मध्यनजर राखेर हामीले विद्यार्थीलाई कसरी चाहिँ कस्तो लेभलका टिचरहरू, कुन किसिमको अनुभव भएको टिचरहरू, कुन उमेर समूहको टिचरले पढाउँदा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले छिटो सिक्न सक्छन् भन्ने उद्देश्यको साथ हामीले चाहिँ टिचरहरू पनि सेटल गरेको हुनाले यहाँलाई मैले निर्धक्क भएर आफ्ना बच्चा बच्चीको भविष्यको लागि र त्यसको लागि चाहिँ यहाँहरूले फेरिल्यान्ड स्कुल सम्झिनु भयो भने यहाँहरूको सेवामा हामी सधैँ तत्पर रहनेछौँ।
ओके, नेपाल वान टेलिभिजनको नेपाल वान विशेषमा तपाईँ आफ्नो समय उपलब्ध गराउनु भएकोमा तपाईँलाई हाम्रो यस च्यानल परिवारको तर्फबाट, कार्यक्रमको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद। यहाँले नेपाल वान अनलाइन टेलिभिजनमा एउटा शिक्षा क्षेत्रका कुराहरू र साथसाथै मैले सञ्चालन गरेको एउटा फेरिल्यान्ड इन्टरनेसनल स्कुल जुन कपनमा अवस्थित छ यसका बारेमा र समस्त शिक्षाका बारेमा केही कुराहरू, मेरा केही चाहिँ मसित भएका केही कुराहरू चाहिँ यहाँले जुन राख्ने मौका दिनुभयो र यो नेपाल वान विशेष जुन नेपाल वान अनलाइन टेलिभिजनले सञ्चालन गरिरहेको छ यो कार्यक्रमको निरन्तरता र भविष्यमा चाहिँ यो कार्यक्रमलाई हामीले गर्न सक्ने सहयोग चाहिँ हामी गर्नेछौँ र यसको प्रगति, निरन्तरता, उन्नति, प्रगतिको कामना गर्दछु र पक्कै पनि नेपाल वान अनलाइन टेलिभिजनले भविष्यमा यो सञ्चार क्षेत्रमा र एउटा सञ्चार क्षेत्रमा मात्र नभइकन शैक्षिक क्षेत्रमा, किन भन्दा यहाँले जुन शैक्षिक क्षेत्रमा चाहिँ जुन लामो समयदेखि काम गर्दै आउनुभएको छ र यसले तपाईँहरूको यो टेलिभिजनले चाहिँ शिक्षा क्षेत्रलाई विशेष ध्यान दिएर नेपालमा 21औँ शताब्दीलाई चाहिँ सुहाउँदो शिक्षा कसरी अगाडि बढाउन सकिन्छ भन्ने विभिन्न किसिमका चाहिँ अन्तर्क्रिया, विभिन्न किसिमका कार्यक्रमहरू गरेर र शिक्षा क्षेत्रलाई पक्कै पनि यहाँहरूले चाहिँ टेवा दिएर एउटा नेपालको शिक्षा फरक किसिमले लानुपर्छ भन्ने कुरामा यहाँको पक्कै ध्यान जानेछ र त्यो ध्यान जाओस् भन्ने शुभकामना दिन चाहन्छु। नमस्ते।
दर्शकवृन्द, तपाईँ अहिले कार्यक्रम हेर्दै हुनुहुन्थ्यो नेपाल वान अनलाइन टेलिभिजनको नेपाल वान विशेष र आज मसँग लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आफ्नो विशिष्ट योगदान दिँदै आउनुभएको फेरिल्यान्ड स्कुल कपनको प्रिन्सिपल आदरणीय विष्णुचन्द्र अधिकारी सरसँग हामीले कुराकानी गरेका छौँ, कुराकानी गर्दै थियौँ। यतिखेर कार्यक्रम क्लोज गर्नुपर्ने बेला भइसकेको छ। नेपाल वान अनलाइन टेलिभिजन तपाईँले इन्टरनेटमा www.nepalonemedia.com तथा नेपाल वान अनलाइन टेलिभिजन र फेसबुक पेजहरूमा हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। हामी विशेष किसिमका कार्यक्रमहरू लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि म कार्यक्रम प्रस्तोता विश्व आचार्यलाई आजको यो एपिसोडमा बिदा दिनुहोस्। नमस्ते।